आज हामी गाइजहरू फेरि आज हामी पुम्दी भुम्दी शिव मूर्तितिर जाँदैछौँ। अब हामी सबै परिवार, हाम्रो दाईहरू अनि भाइ, हामी सबै भएर छोरो छोरी सबै हामी पुम्दी भुम्दी 22मा 5 रोपनी 5 आनाको जग्गा हेर्न जाँदैछौँ। त्यो एकदम छिटो बिक्री गर्नुपर्ने छ, त्यही भएर तपाईँहरूलाई बाटोबाट 1 मिनटको डिस्टेन्समा रहेको त्यो हाम्रो जग्गा सुपथ मूल्यमा बिक्री हुँदैछ। अब हामी यहाँबाट हिँड्दैछौँ। यो हाम्रो यो नयाँ पुल हो, यो अहिले बनेको यो तुलसी घाटबाट। ल अब हामी यो पुलबाट गाइजहरू हिँडेमै पछाडिबाट बाहिर भाइ नै आउँदै हुनुहुन्छ।
अब यहाँबाट हामी नागढुङ्गा हुँदै मुस्ताङ चोक छोरेपाटन पर्यटकीय स्थल पुम्दी भुम्दीको मुटुमा रहेको जुन हाम्रो जग्गा छ, अहिले हामी लगभग लगभग बिरौटा आइपुगेका छौँ। र लगभग हामी 15-20 मिनटमा हामी सो जग्गामा पुग्नेछौँ। ठिक अहिले हामी बिरौटा चोक, अहिले नयाँ नामाकरण गरिएको हो यो तमु हेउल चोक। यहाँ तमुहरूको बसोबास भएको कारणले गर्दाखेरि यसलाई पछाडि आएर तमु हेउल चोक पनि नामाकरण गरिएको छ। आर्दी बिरौटा भनेर यो पुरानो नाम हो। अब हामी यहाँबाट सिधा अगाडि जाँदैछौँ। त्यो हाइवेको बाटो हामी जाँदैछौँ। हजुरहरूले यो लोकेसन हेरेर पनि हजुरहरू आउन सक्नुहुनेछ। डेभिस फल रमणीय पर्यटक स्थल जहाँ अवस्थित रहेको छ त्यहाँ आइपुगेका छौँ। राइट ह्यान्ड साइडमा यहाँ डेभिस फल छ भने लेफ्ट ह्यान्ड साइडमा गुप्तेश्वर महादेव गुफा अवस्थित रहेको छ। सबैको लागि यो पवित्र स्थल पनि हो। फाइनल्ली साथीहरू, अब हामी छोरेपाटन आइपुगिसकेका छौँ। ल साथीहरू, अब फाइनल्ली हामी यहाँ छोरेपाटनदेखि हामी अब हाम्रो यात्रा सुरु हुँदैछ। हजुरहरूलाई जुन ठाउँमा जाने हो उसको म लोकेसन देखाउँदै गर्छु। हजुरहरूलाई म यो वे देखाउन गइरहेको छु। हामी छोरेपाटन अगाडि आइपुगेका छौँ। अस्थायी प्रहरी चेकपोस्ट हेर्न सक्नुहुनेछ। यहाँ ट्याक्सी झरेको जुन यहाँबाट हजुर जानुभयो भने ठिक यो शान्ति स्तूप पुम्दीकोट हुँदै सो स्थानमा जान सक्नुहुनेछ भने फाइनल्ली हामी आज यो तलको यो सिद्धार्थ हाइवे स्याङ्जा जाने बाटो जाँदैछौँ। अब यहाँबाट हामी स्याङ्जा जाने बाटोको बाटो जाँदैछौँ। ल यो बाटो नगइकन अब हामी स्याङ्जा जाने बाटो हामी लागियो। अहिले हामी छोरेपाटनभन्दा अलिकति अगाडि बगलटारी भन्ने ठाउँमा आइपुगेका छौँ। गाइज, हामी ठ्याक्कै यो पुम्दीकोटको विशाल महादेव मूर्तिको ठिक काखमा आइपुगेका छौँ। यसको अपोजिट साइडमा शान्ति स्तूप पनि छ। कालीमाटी भन्ने ठाउँमा आइपुग्यो। यो हजुरहरूको यो माथि विश्व शान्ति स्तूप जाने बाटो हो। यो बाटो नगइकन हामी सिधै अगाडि जाँदैछौँ। अचलकोटबाट हामी अगाडि लाग्दैछौँ।
साथीहरू, पुरै प्रकृतिको छटाले भरिपूर्ण ठाउँ हेर्नुहोस् त, कति राम्रो झरना छ, कलकल बग्ने चिसो झरना, जहाँ मान्छेहरू यहाँ भिडियो टिकटकहरू सबै बनाउनको लागि यहाँ धेरै मान्छेहरू आउनुहुन्छ। यो पोखरा भ्यू पोइन्ट र अर्चलबोर्डको बिचमा रहेको छ यो सो झरना। हजुरहरू आउँदाखेरि यो पनि भिजिट गर्न सक्नुहुनेछ। हामी अहिले पोखरा भ्यू पोइन्ट हेर्न सक्नुहुन्छ गाइस, हामी पोखरा भ्यू पोइन्टबाट अगाडि लाग्दैछौँ। यो सिद्धार्थ हाइवे छोडेर हामी तिलाहार तारेवीर बाटो हुँदै हामी लाग्नेछौँ। फाइनल्ली साथीहरू, हामी ठुलीबिडी भन्ने ठाउँमा आइसकेका छौँ। अब हामी करिब करिब नजिकै आउँदैछौँ। ल साथीहरू, हामी यो तिलार भन्ने ठाउँमा आइसक्यौँ। तिलार भन्ने ठाउँमा आइसक्यौँ। यो सिद्धार्थ हाइवे अन्तर्गतको लगभग हामी 4-5 किलोमिटर तिलारमा आइसकेका छौँ। फाइनल्ली हामी यो तिलार भन्ने ठाउँमा आयौँ। साथीहरू, फाइनल्ली हामी यो तिलार भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट हाम्रो माथि 1 किलोमिटरको दूरीमा हाम्रो जग्गा छ, उहाँ हजुरहरूलाई हामी भिजिट गराउनेछौँ। यहाँ देख्नुहुन्छ तपाईँले यो माथि पुम्दीकोट महादेव मूर्ति जाने बाटो, कालाबाङ होमस्टे, सामुदायिक होमस्टे, शुक्रराज उच्च माध्यमिक विद्यालय भनेर माथि एरोहरू देखाइराखेको छ तिलार भन्ने ठाउँबाट। यहाँबाट हजुर लगभग 1 किलोमिटर जति माथितिर आउनु होला। अब यहाँबाट ओइ बाटो हामी देखाउने नै छौँ। ल हजुरहरू हेर्दै गर्नुहोस् है त। जुन उता स्कुटर बाइकहरू गइरहेको छ, यो बाटो चाहिँ तपाईँहरूको यो सिद्धार्थ हाइवे हो, यो स्याङ्जा वालिङ भैरवा सुनौली जाने बाटो हो। अब यहाँबाट फाइनल्ली हामी उत्तरतर्फ पुरै पिच छ। हामी यहाँबाट उकालो लाग्यो, उकालो त छैन, उकालो छैन, सबै पिचै पिच छ। पुरै सुविधाले सम्पन्न ठाउँ अब देखियो है हजुर, अब देखियो हाम्रो यो रमणीय स्थल। फाइनल्ली साथीहरू, हामी यो तिलारबाट हामी माथि आइसके पछाडि अब हामी यो बाटो हामी जाँदैछौँ। अगाडि देख्न सक्नुहुन्छ कति राम्रो होमस्टेहरू हेर्नु त, यो शुक्रराज उच्च माध्यमिक विद्यालय जहाँ प्राविधिक शिक्षाहरू पनि पढ्न सक्नुहुनेछ। त्योभन्दा माथिपट्टि हाम्रो वडा कार्यालय छ, नजिक छ, हस्पिटल छ, सबै कुरो प्रकृतिको छटाले एकदम एउटा स्वर्गबाट झरेको टुक्रा जस्तै पुम्दी भुम्दीमा हजुरहरूले सो जग्गा पाउन सक्नुहुनेछ। हजुरहरूले जे गर्दा पनि हुन्छ त्यहाँ 5 रोपनी 5 आना भनेको त थोरै होइन नि हजुर।
त्यो जग्गाको लोकेसन यति माथि हो। अब हामी ठ्याक्क 1 मिनटको डिस्टेन्समा हामीले त्यो जग्गा देखाउँछौँ गाइजहरू है। यो रोडबाट यस्तो राम्रो छ कि यस्तो राम्रो छ, सर उतातिर डाँडा काँडा यस्तो पोखराको बजारहरू यताउति सबै देखिन्छ। यस्तो हेर्नुहोस्, यस्तो राम्रो बाटो फेरि यो। अब यो बाटो गएपछि त्यहाँबाट 1 मिनटको डिस्टेन्समा छ हाम्रो जग्गा। यो सिद्धार्थ हाइवेबाट यता माथि आयौँ हामी होइन, हामीले तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछौँ है।
साथीहरू नझुकिनु होला है, तिलाहार भन्ने ठाउँबाट उत्तरतिर लाग्नु होला। तिलाहार तारेवीर हाइवे हजुरहरू अब नचिनेको कोही हुनुहुन्छ भने पनि त्यहाँ सोधेर आउनु होला। माध्यमिक विद्यालयको हामी फाइनली गेटमै आइपुगेका छौँ। यो म्यानेजमेन्ट, कम्प्युटर साइन्स, एजुकेसन, यो यहाँ हजुरको छात्रावास पनि रहेको छ। वडा कार्यालय नजिकै आइपुगेका छौँ। यो माथि जुन जहाँ देख्न सक्नुहुन्छ यो माथिको हाम्रो वडा कार्यालय हो। यहाँ हाम्रो पुलिस चौकी पनि रहेको छ भने यहाँ नजिकै स्वास्थ्य चौकी पनि रहेको छ। यहाँबाट पनि हामी जहाँ एउटा प्रतीक्षालय रहेको छ, जो प्रतीक्षालय चोकमा चाहिँ हामी आयौँ। अब त्यो पर्यटकीय हब भएको कारणले गर्दाखेरि पुरै होटलदेखिबाट लिएर सामुदायिक होमस्टे, तपाईँहरूलाई इन्जोय गर्नको लागि ठाउँहरू पनि एकदम प्रशस्त छ। यहाँ जुन प्रतीक्षालय हजुरहरूले देख्नुहुन्छ यो मोतीराज चोक हो। यहाँ अहिले जहाँ हजुरहरूले म उभिएको ठाउँ देख्न सक्नुहुन्छ, प्रतीक्षालय कुनामा देख्न सक्नुहुन्छ पुम्दीकोट माउन्टेन लज जाने बाटो भनेर देख्न सक्नुहुन्छ, त्यो बोर्ड पनि छ। अब हामी यहाँबाट देउराली टोल विकास संस्थाको बोर्ड पनि देख्न सक्नुहुन्छ। यो जुन जग्गा छ देउराली टोलमा पुम्दी भुम्दी वडा नम्बर 22। अब हामी उतातिर लाग्दैछौँ।
तपाईँहरू यहाँबाट आउँदाखेरि यो मोतीराज चोकबाट राइट ह्यान्ड साइडतिर आउनु होला है त। अब हामी फाइनल लाग्यौँ है। यो हाम्रो बाटो यो चाहिँ पिच हुने क्रममा छ। यहाँ यता बाटो चाहिँ निर्माण हुँदैछ, अलिकति थोरै ग्राभेलिङ बाटो छ। बाटो त्यही पनि पुरै पिच हुने क्रममा छ। लगभग अब केही समयमा नै यो बाटो पुरै पिच हुनेछ। हामी यो नजिकै एउटा यो होटल पनि रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामी पुम्दीकोट माउन्टेन लजको ठिक काखमा आइपुगेका छौँ। यहाँ यो पार्किङ स्थल हो। थोरै अगाडि गएर उही जग्गामा जाने बाटो छ, त्यो होइन यहाँबाट होइन, यहाँबाट पनि जाँदा हुन्छ, तर उतापट्टिबाट गयो भने उही जग्गामा पुगिन्छ। बाटो हामी फाइनल्ली तल अलिकति अगाडिबाट यो बाटो झर्दैछौँ। फाइनल्ली साथीहरू खासै धेरै गाडीहरू यो तल जुन हाम्रो जग्गामा जाने बाटो छ त्यहाँ धेरै गाडीहरू नचल्ने, मान्छे कोही पनि नबस्ने भएको हुनाले फाइनल्ली अब ठ्याक्कै जग्गामा हामी प्रवेश गरिसकेका छौँ। यहाँ हाम्रो एउटा पुरानो एउटा घर पनि छ। यी बाइक गाडी हजुरहरूको जत्रो साधन पनि आउँछ यहाँ, कुनै समस्या छैन। साथीहरू ल हेर्नु है, ठ्याक्कै जग्गामा आइपुगेको छु। अब यहाँबाट पुरै अगाडि सिधा अगाडिबाट पुछारसम्म पुरा यो 5 रोपनीको एउटै प्लट छ, प्लट 5 रोपनी 5 आना है। अलि झाडी भएर चाहिँ यो मान्छेहरू नबस्ने, घाँस नकाटेको भएर अलिकति पुरा क्लियर देखिएको छैन। यो हाम्रो यो पुरानो घर, यो हामीहरू जन्मेको घर हो हजुर। यो यहाँ पानी बत्ती बाटो पुरै सुविधा सम्पन्न छ। यो हजुरहरूले टेन्सन लिनु पर्दैन। आफ्नै जग्गामा सरर बाटो, जुन ठाउँमा पनि बाटो सरर आनन्द छ, फराकिलो ठाउँ हजुरहरूलाई देखाउने छु। फाइनल्ली हामी यो जग्गामा फाइनल्ली आइपुगेका छौँ। हजुरहरूलाई मैले यहाँ देखाइरहेको छु जुन जग्गामा बसेर यहाँ जुन दुईवटा रुखहरू देख्न सक्नुहुनेछ, यो दुईवटा रुखबाट यहाँ तलपट्टि ठुलो 1-1.5 रोपनीको गरा, त्यो गराबाट लिएर त्यो गरासम्म पनि बाटो पुगेकै छ। योदेखिबाट लिएर यहाँ माथि देख्न सक्नुहुन्छ, माथि उ त्यो घरहरू, माथि दुईवटा घरहरू छ। त्यो दुईवटा घरभन्दा मुनि लोकेसनबाट हामी तल यो बिचको एरियामा जुन सोही जग्गा हो।
दाइ नमस्ते, यो हजुरको जग्गा रहेछ पुम्दि भुम्दि 22मा के होइन, हामी आइयो होइन, देखियो पनि यस्तो राम्रो जस्तो।
नमस्ते हजुर,
अनि यो हाम्रो अहिले यहाँ कति छ जग्गाको?
हाम्रो यो यहाँ 5 रोपनी 5 आना क्षेत्रफल छ।
हजुर।
यो अलिकति अर्जेन्ट परेको हुनाले गर्दाखेरि हामी यहाँ बिक्री वितरणको लागि हामी राखेका छौँ।
अनि यो हाम्रो अहिले एक रोपनीको कतिको छिटो गर्दाखेरि कति छिटोमा आउँदाखेरि मान्छे कतिमा दिन सक्नुहुन्छ हजुरले?
पहिला त तपाईँको अब 40-50 नै चलेको थियो, अब अहिले त्यस्तो छैन।
हजुर
अब तपाईँलाई 50 पनि पर्दैन, 40 पनि पर्दैन, अब 35 पनि पर्दैन, 30 पनि पर्दैन, मात्र 25 लाखमा हामी हजुरहरूलाई यो जग्गा उपलब्ध गराउँछौँ।
हजुर। यो त एकदम सुपथ मूल्यमा रहेछ नि त है। यो हाम्रो यहाँ यो पर्यटकीय क्षेत्र, यो हाम्रो शिवको मूर्ति भएको यति यहाँ नजिकको जग्गाहरू पनि यति सस्तोमा दिन किन खोज्नु हजुरले?
अब के गर्ने हजुर, अब अर्जेन्ट परे पछाडि अब
हो त नि, यस्तो राम्रो हेर्नुहोस् त, यो यहाँ तल यो पनि होइन र हाम्रो यो सबै यो माथिसम्म ऊ त्यो बाख्रा ऊ त्यो घरभन्दा मुनि छ।
यो सबै यो माथि त्यो घरभन्दा मुनिबाट यो पुरै उता अगाडिबाट भयो अरे।
भनेपछि हजुरसित डाइरेक्ट सम्पर्क गर्नेलाई हजुरले रोपनीको 25मा दिनुहुन्छ?
त्यसमा पनि अझ हुनुहुन्छ भने 5 रोपनी 5 आना क्षेत्रफल छ, त्यसमा पनि तपाईँको 5 रोपनीको चाहिँ पैसा लाग्छ।
ए हजुर हजुर हजुर।
5 आना जग्गा चाहिँ जो आउँछ उहाँलाई चाहिँ एउटा बक्सिस स्वरूप हामी प्रदान गर्नेछौँ।
ए हजुर हजुर चाहिँ हजुरको अब त्यो कन्ट्याक्ट नम्बर त्यसमा राखिदिन्छौँ हामीले, त्यसमा सम्पर्क गरेर आयो भयो होइन?
हुन्छ हुन्छ, कन्ट्याक्ट नम्बर
ल त्यसरी यसो एकचोटि हाम्रो यो जग्गाको यसो यो एकचोटि यसो हाम्रो भिडियो देखाउनुहोस् त, यसरी लाएर अब हाम्रो जग्गाहरू हेर्नुहोस् त, यो जग्गा यो हेर्नुहोस् त, गरा कत्रो, एउटै गरामा तिनवटा घरहरू पनि बन्ने जस्तो छ हेर्नुहोस् ल, हेर्नुहोस् यस्तो बसेको ठाउँमा।
तपाईँको लगभग 1.5 रोपनीको छ होला यो
अब हाम्रो यो सिद्धार्थ हाइवे भनेको ऊ यही तल हो ल हेर्नुहोस्, यहाँ आउन हामीलाई धेरै लाग्यो 5-6 मिनटमा आइन्छ।
सिद्धार्थ हाइवे। यो
ऊ यहाँखेरि हाम्रो पिचबाटै छ कि यहाँबाट यता आउन पनि 500 मिटर मात्र छ कि है।
यहाँ माथिपट्टि तपाईँको पुम्दीकोट लज छ, यतापट्टि हाम्रो यो निर्माणाधीन छ। यो हाम्रो यो पर्यटकीय स्थलकै एकदम प्रकृतिको छटाले एकदम भरिपूर्ण भएको त्यहाँ हाम्रो बुद्ध पार्क, यो बुद्ध पार्क छ।
हजुर हजुर। अनि यो हामीले यो
अलिकति अगाडि हाम्रो यो
जग्गा बिक्री भएपछि हामीलाई खेतहरू पनि चाहियो, अनि हाम्रो खेत पनि यतातिर है, खेत पनि छ है, खेत पनि छ है,
हाम्रो खेत पनि छ, खेतहरू पनि छ, तर सिद्धार्थ हाइवेमै छ।
खेत त्यो अरू अरू जग्गाहरू चाहियो भने हामीले सुपथ मूल्यमा दिन्छौँ होइन, त्यस्तो भन्दा हुन्छ होइन?
अरू जग्गाहरू पनि चाहियो भने
हजुर हस् ल, त्यसो भए ल धन्यवाद हजुर।
एकदम।
ल यो हाम्रो जग्गालाई छिटोभन्दा छिटो आइदिनु होला, हाम्रो दाईको हो। ल हाम्रो दाईलाई यहाँ अर्जेन्ट परेको हुनाले हामी तुरन्त बिक्रीमा छौँ। उहाँको नम्बर हामीले यहाँ छोडिदिन्छौँ तपाईँ।
तपाईँहरू जसले लिन चाहनुहुन्छ यहाँ तपाईँहरू अब कुनै पनि अब कुखुरा फार्म गर्न सक्नुहुन्छ, कालिज, अब होमस्टे, यहाँ त पर्यटकीय स्थल भएको हुनाले होमस्टे नै धेरै, होटलहरू नै धेरै छन्। पर्यटकहरूको आवत जावत चहल पहल हुने भएको हुनाले यहाँ पुम्दीकोट भ्यूहरू तपाईँको पारी मटिखान, स्याङ्जा,
कि यो त भ्यू हेर्नु कस्तो राम्रो हो त, स्याङ्जातिर हेर्नु त, स्याङ्जा मट्टीखानदेखि लिएर उता सबै देखिन्छ, सबै देखिन्छ।
नुवाकोट, यता थाप्ले डाँडा भन्छ, यता गल्याम डाँडा, यता यो पुरा यो यति रमाइलो छ कि एउटा पृथ्वीको एउटा चोइटिएर झरेको एउटा सुन्दर ठाउँ हो यो।
सुन्दर सुन्दर छ। ल यो फेरि हाम्रो यस्तो यो डाँडाको पनि यस्तो राम्रो बसेको ठाउँ छ कि है हजुरको, यहाँ एकदम राम्रो ठाउँ रहेछ कि होइन। अन्त त अलिकति डाँडो छ, बसेको
एकदम बसेको, न यहाँ पहिरो जाने डर, न के न के, केही छैन यहाँ।
केही डर छ। अनि एउटा हाम्रो यहाँ पहिलाको पुरानो घर शुद्ध घर पनि सहित है, घरसहित पनि छ हाम्रो।
तपाईँको पानी बत्ती बाटो सबै सुविधा सम्पन्न छ।
ल हेर्नुहोस् यहाँ घर पनि है, यो हाम्रो घर पनि आउँछ हजुर। सबै अब तपाईँहरूले लिन चाहनुहुन्छ भने ल तुरन्त सम्पर्क गर्नु र हाम्रो दाइलाई सम्पर्क गर्नु होला। केही भन्न चाहनुहुन्छ?
अब बेच्न चाहिँ मन नहुँदा नहुँदै पनि अब बाध्यता परिस्थितिले गर्दाखेरि अब बेच्नै पनि हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब
अब त्यो चाहिँ अहिले चाहिँ यो आउनु भयो भने तुरन्त बेच्नुहुन्छ होइन। ल ल यसो हेरेर हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। र यो चाहिने सम्बन्धित मान्छेहरू
यो भिडियो चाहिँ सबै अब हजुरहरूले जुन जसले हेर्नुहुन्छ त्यसले फेरि सेयर गरेर फेरि अरू अरू सामान पनि पुर्याइदिनु होला।
ल
कसलाई चाहिएछ त्यस सामान ठ्याक्क पुर्याइदिनु होला।
हामी यहाँ कन्ट्याक्ट नम्बर 4-5 वटा छोड्छौँ, त्यसमा जुनमा कल गर्दा नि हुन्छ है। ल गाइज आजलाई धन्यवाद।